यो चाहिँ बुहारी नानीहरूको लागि ल। हुन त सबै बुहारी त्यस्तो पनि छैन, जो जो त्यस्तो हुनुहुन्छ जसको मनमा चाहिँ मेरो बुढो भएपछि मलाई चाहिँ अरू केही चाहिँदैन, मेरो बुढोले चाहिँ मलाई माया गरेपछि अरूको मलाई मतलबै छैन, यस्ता फ्यामिली स्यामिली भनेर जसको चाहिँ बढी घमण्ड हुने बुहारीहरूको लागि यो भिडियो स्किप नगरिकन सुन्नुहोस् होला। अनि मेरो भिडियो मनपर्छ भने यो चाहिँ मेरो युट्युब च्यानल हो, युट्युबमा पनि गएर भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले। मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला। कुनै टुटेको फुटेको भिडियोहरू मेरो युट्युबमा पनि हुन्छ। जिन्दगीमा नि साथी हो यस्तै हो, टपिस थियो बुहारी नानीहरूको लागि, सुन्नुहोस् है। म पनि कसैको छोरी हो, कसैको बुहारी हो होइन, म पनि भोलि सासु हुन्छ, म पनि जेठानी होला, आमाज्यू होला होइन। त्यही भएर हामी छोरी मान्छेहरूले धेरै जिम्मेवारीहरूमा चाहिँ ध्यान दिनुपर्छ कि छोरा मान्छे जस्तो हुँदैन, केटा मान्छे जस्तो हुँदैन। सबभन्दा ठुलो हात हाम्रोमा हुन्छ कि एउटा बुहारीमा घर नर्क बनाउने कि स्वर्ग बनाउने कि सासु ससुरालाई कसरी खुसी पार्ने, कसरी राख्ने भन्ने कुरा एउटा बुहारीको चाहिँ ठुलो हात हुन्छ। किनकि अर्काको छोरासँग बिहे गरेर आइसकेपछि त्यो आमालाई पनि आफ्नै आमा जस्तो माया नगरे पनि मेरो बुढोको आमा पनि मेरो आमा हो भनेर माया चाहिँ गर्न सक्नुपर्छ कि यो नसोच्नुहोस् कि उसको छोराले मलाई माया गरेपछि यसको आमाले भनेको चाहिँ मैले सबै पुरा गर्नुपर्छ र। कोही कोही बुहारीहरू हुन्छ नि कति अहम त कति घमण्ड होइन, उसको बुढोले उसलाई माया गर्यो रे भन्दैमा त्यो बुढोको आमालाई छिछि गर्ने, दूर दूर गर्ने, घृणा गर्ने, बुढोको माया साथ सपोर्ट पैसा भइसकेपछि मलाई केही चाहिँदैन, यस्ता फ्यामिलीले मलाई इग्नोर गरे नि गरोस्, कुरा काटे नि काटोस्, जेसुकै सोचे नि सोचोस् भनेर बुढोले चाहिँ हातमा च्यापेर ताल पर्यो भने त्यो बुढोलाई पनि कुरा हालेर होइन, आमाहरूको कुरा ससुराको कुरा हालेर त्यो छोरालाई बाउ आमाबाट टाढा बनाउन खोज्ने होइन, भनौँ न आफू चाहिँ राम्रो बन्ने बुढोको अगाडि यस्तो हो नि बाबा यस्तो हो भन्ने होइन, भनौँ न हुन्छ नि कतिजना छ कि कति घटनाहरू छ कि मैले प्रत्यक्ष देखेको पनि छु होइन। अब कति घटनाहरू त तपाईँहरूले पनि देखेको होला, भोगेको पनि होला होइन। मेरो पनि छोरा छ, भोलि पर्सि मेरो पनि त्यस्तै बुहारी आउला नआउला भन्न सकिँदैन। त्यही भएर सुन्नुहोस् है, किनकि तपाईँले त्यही आमाले पाएको छोरा तपाईँको लागि हिरा मोती सब थोक भइसकेपछि त्यही आमालाई किन घृणा गर्नुहुन्छ के त्यो सासूलाई? किनकि त्यो सासूले पाएको छोरा पो तपाईँको खुसी भयो, तपाईँको बुढो भयो त। तपाईँको बुढोले त ल कामको सिलसिलामा भ्याइन होला, कामले गर्दा बिजी भयो होला, पैसा कमाउन कतै जानु पर्यो होला, त्यो सासूलाई त तपाईँले त मिठो बोली वचनले बोलेर आफूले माया गर्नुपर्ने ठाउँमा माया गरेर खुसी दिन सक्यो भने त सायद त्यो घर त स्वर्गै हुन्थ्यो होला नि त होइन। अनि जिन्दगीमा नि सधैँ लप परेको जस्तो अहिले जति तपाईँले बच्चा नहुँदा तपाईँको बुढोले तपाईँले माया गर्नु भएको छ नि, तपाईँले जे भन्यो त्यही कुरा सुनेको छ नि बुढोले, मख नपर्नुहोस्। त्यो बुढो पनि त्यही आमा र बाउको रगत हो के, सधैँ मन तन समय सधैँ एकनासको कसैको पनि हुँदैन। के थाहा भोलि त्यही छोराको मन कतिखेर भाँचेला, कतिखेर मन बदलेला, छोरा त अर्काकै हो नि त। त्यही भएर अहिले चाहिँ यो नसोच्नुहोस् कि म चाहिँ उसको बाउ आमाबाट टाढा गरेर मेरो बुढोलाई चाहिँ मेरै मुठीमा पारेर मेरो बुढोलाई चाहिँ मैले जे भन्यो त्यही गर्ने गरोस्, मेरो बुढोले मेरो कुरा मात्रै सुनोस्, मलाई मात्रै माया गरोस्, मैले जे भन्छ त्यही गरोस् भनेर बुढोलाई चाहिँ अहिले मेरो मुठीमा च्यापेर मैले जे भन्यो त्यही गर्छ मेरो बुढोले भनेर मक्ख नपर्नुहोस् के। किनकि त्यो बुढोलाई त्यो आमाले कति दुःखरी जन्मायो, हुर्कायो, त्यो आमा कति रोइरहेको होला त्यो छोरा बुहारीको माया पाउनलाई। त्यही छोरा बुहारीको व्यवहारले गर्दा त्यो बाउ आमा पल पल तडपिरहेको छ, रोइरहेको हुन्छ। एउटा बाउ आमाले छोराछोरी हुर्किएपछि एउटा आश गरेको हुन्छ क्या, मेरो छोराले कस्तो बुहारी ल्याउला, मलाई माया गर्छ कि गर्दैन, मेरो घर परिवार सँगालेर राख्छ कि राख्दैन, मेरो इष्टमित्रलाई कस्तो गर्छ होला भनेर एउटा सपना देखेको हुन्छ कि त्यो सपना नै छोरा बुहारीले टुटाइदिएपछि होइन, त्यो घरको बाउ र आमा रोएपछि भगवान रोएको भनेर सम्झे पनि हुन्छ के, तपाईँको जिन्दगीमा दुःखको दिनहरू सुरु भयो भनेर बुझे पनि हुन्छ कि। बाउ आमा भनेको भगवान हो, तपाईँको बाउ आमा नै खुसी छैन भने एक दुई दिन जति खुसी भए पनि भित्री होइन, जति तपाईँ बाहिर जति खुसी भएको नाटक गरे पनि भित्री मनमा चाहिँ फुल्ली सन्तुष्टि रूपमा खुसी चाहिँ हुँदैन के। सधैँ बेबी बाबा भनेर लप परेर लुकी छुपी भेटेको सम्बन्ध अहिले बच्चा नहुँदा चुप्प खाएर ओ आमै कहिले राति होला है, उज्यालै नभइदिए पनि हुन्थ्यो नि भनेर त्यस्तो समय सधैँ एकनास हुँदैन। मन हो, परिवर्तन हुन्छ।
मन हो, बदलिन्छ समय अनुसार, सबै चिज बिस्तारै बदलिँदै जान्छ कि सधैँ त्यस्तो हुँदैन नि त। तपाईँको जिन्दगीमा पछि पैसाको अभाव होला, छोराछोरी होला, छोराछोरी पछि तै छोराछोरी पनि ठुलो होला होइन, आफन्त इष्टमित्रको आवश्यकता पर्छ, सासू ससुराको पनि खाँचो पर्ला। त्यतिखेर बल्ल थाहा हुन्छ कि फ्यामिलीको महत्त्व के रहेछ, मेरो बाउ आमाको माया के रहेछ भनेर। तर त्यतिखेर धेरै ढिलो भइसकेको हुन्छ। त्यसैले घर फ्यामिली बिगार्ने सपार्ने भनेको सबभन्दा ठुलो हात एउटा बुहारीको पनि हुन्छ। कसैको छोरा र आमालाई छुटाएर छोरा र आमाको बीच नराम्रो गरेर मैले चाहिँ महान काम गरेँ है, म चाहिँ एकदम ठिक छ, मेरो बुढो साथमा छ, यस्ता सुड्डी बुढीहरूले मलाई वास्ता नगरे नि मलाई मतलब छैन भनेर शिर ठाडो गरेर हिँड्यो होला। तर त्यो शिर ठाडो भएको होइन कि तपाईँको है, पछि भोग्छ। अहिले त परे छैन नि त, जब पर्छ नि तब थाहा हुन्छ कि के रहेछ त है, सासू ससुराको महत्त्व के रहेछ। एउटा बुहारी भएर अर्काको बाउ र आमा छोराको बिचमा म बिचमा बसेपछि फाटो ल्याएपछि त्यो बिचको माया सम्बन्ध कस्तो पीडा हुँदो रहेछ त्यो तपाईँले नि भोग्नै पर्छ पछि होइन। त्यही भएर एउटा बुहारीले मिलाउने हो कि सासू त सासू हो नि त, जस्तो भए पनि होइन। आफ्नो सासूलाई त आफूले मायाले जित्यो भने त एक दिन पीडा होला, दुई दिन पीडा होला, एक दिन नराम्रो सोच्ला, दुई दिन नराम्रो सोच्ला होला। त्यो सासूको पनि मन हो नि त, जस्तै भए पनि आफ्नो छोरा बुढी हो नि त, पछि त माया गरि नै हाल्छ नि। त्यही भएर यति धेरै घमण्ड नगर्नुहोस्, मेरो बुढोको माया भएपछि अरू मलाई केही चाहिँदैन भनेर। मायाले मात्रै जिन्दगी चल्दैन, माया सँगसँगै त्यहाँ इज्जत, बोली, वचन, एउटा कदरको पनि ठुलो आवश्यकता चाहिँ पर्छ ल। त्यही भएर म को हो, म के हो, भोलिको दिनमा के होला मलाई थाहा छैन, कतिखेर के हुन्छ, मलाई सबै चिजको आवश्यकता पर्छ। सासू ससुरा भनेको नि मेरो बाउआमा जस्तै हो भनेर आफूले सासू ससुराको मन जित्नुहोस्। सासू ससुराले रिसको बेलामा भनेको कुराहरूलाई इग्नोर गरिदिनुहोस्। सबै कुरा सबै चिज बुहारीकै हातमा हुन्छ। त्यही भएर जिन्दगीमा नि छोरी मान्छे भएपछि धेरै चिजसँग चाहिँ झुक्न चाहिँ सिक्नु चाहिँ पर्छ के। जुन फल फलेको हुन्छ त्यही बोट चाहिँ झुकिरहेको हुन्छ कि, आफू सानो भएर केही हुँदैन। त्यही भएर सक्नुहुन्छ भने आफ्नो बुढोको माया सँगसँगै बुढोको बाउ आमा आफ्नो बुढोलाई पनि खुसी दिनुहोस् ल।